आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 3 गते बिहिबारको लागि।
मेष राशि,
काममा जोश जाँगर आउनाले मन प्रफुल्ल हुनेछ। सेयरबजारका काममा सफलता मिल्न सक्छ भनेर बताइएको छ।
वृष राशि,
वादविवादमा पर्न सकिन्छ कि भन्दैछ, अत्यन्त सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुन्छ कि भन्ने संकेत गर्दैछ। कस्तो ठाउँमा रुपैयाँ पैसा खर्च गर्ने यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने अवस्थाको दिन छ भने व्यापारमा भने लाभ मिल्नेछ।
कर्कट राशि,
सोचेको काम बन्नाले मन हर्षित हुन्छ। मान्यजनको आगमन पनि हुन सक्छ भनेर बताएको छ।
सिंह राशि,
नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकै किसिमको छ।
कन्या राशि,
स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपानमा अत्यन्त सावधान रहनुहोला।
तुला राशि,
काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट पनि राम्रो लाभ लिन सकिनेछ।
वृश्चिक राशि,
तपाइका प्रशंसकहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने किसिमको दिन छ।
धनु राशि,
टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ।
मकर राशि,
भौतिक साधनको क्षतिले खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ।
कुम्भ राशि,
तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन् भनेर बताउँदैछ। यस अर्थमा केही सावधान रहनुहोला।
मीन राशि।
आजको दिन तपाईको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या पनि बढ्ने हो कि भन्ने संकेत गर्दछ। यो कुरालाई चाहिँ अलिकति विचार गर्नुहोला। छलफल गर्दै राम्रोसँग टुङ्ग्याउँदै अगाडि बढ्नुहोला। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै हामीले धेरै कुराहरू जानकारीहरू हाम्रो युट्युब च्यानलमा तुलसी गुरु 9841405073मा र फेसबुकमा गुरु दृष्टि, यसमा स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा राखेका छौँ भने आजका लागि काम गर्ने विशेष राम्रो समय बिहान 10:18 देखि 11:18 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, राम्रो समय मानिन्छ ज्योतिषशास्त्रमा चन्द्र होरालाई। राहुकाल दिउँसो 1:41 देखि दिउँसो 3:22 सम्म रहन्छ। राहुकालमा विशेष सावधानी अपनाउनुहोला, यात्रा नगर्नुहोला, नयाँ काम ठूला काम नगर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। शूलको सम्भावना छ, दुर्घटनाको सम्भावना छ भने तपाईँ बच्न सक्नुहुन्छ भनेर बताउँछ। सँगसँगै तपाईँ कुनै विशेष यात्रामा हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने आजको लागि राम्रो हुन्छ भने साइत जुरेका कामहरू 3 गते बिहिबारका लागि पुरुषोत्तम महिना भएका कारणले गर्दा विशेष काम यसमा हुँदैनन्, गरिँदैनन् र भगवानको नाम लिने, दान गर्ने हैन, अनि निष्काम भावले चाहिँ तपाईले केही देवकर्म गर्न सक्नुहुन्छ। यति कुराकानी जोडौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जको बिहानको प्रस्तुति कार्यक्रम गुरुदृष्टिमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछन्। हामीले धेरै साथीभाइले हामीलाई टेलिफोन गर्नुहुन्छ, हामी पनि गुरुदृष्टि परिवारमा सामेल हुन चाहन्छौँ भनेर हामी सरसल्लाह गरिरहेका छौँ, भेट्ने प्रबन्ध मिलाइरहेका छौँ हैन। साथीभाइलाई हामीले बोलाउँछौँ, टेलिफोन गर्छौँ। 9841405073 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी केही सामाजिक काम गर्ने, केही धार्मिक काम गर्ने, केही सरसल्लाह गर्ने यो जमर्को गरिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर तपाईँको आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्यहरूका बारेमा बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। गुगलमा सिधै सर्च गर्नुभयो भने हाम्रो मोबाइल नम्बर यही 9841405073बाट तपाईँले भेट्न सक्नुहुन्छ हामीलाई र काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ अथवा फोनमै पनि, टेलिफोनमै पनि केही केही कुराकानी बुझ्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले अनि सुनेर साथ दिनुभयो तपाईँले। विशेष धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।